नमस्कार, म टेक नारायण भट्टराई। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई एकपछि अर्को विवादले छाडेको छैन। यति बेला उनी सहकारीको धन हिनामिनावाला फसादमा छन्। विवादको यो नयाँ उपक्रमबाट रवि लामिछाने कसरी उम्कने हुन्, रास्वपा पार्टी पङ्क्ति र आमजनमा चिन्तायुक्त चासो छ भने इतर राजनीतिक वृत्तमा जस्तालाई तस्तै बल्ल खाइसको भाव मनोदशा छ। रास्वपामा नखाउँ दिनभरको शिकार, खाउँ कान्छा बाउको अनुहार भने जस्तो धर्म सङ्कटको स्थिति छ। पार्टीमा रवि नै त मियो हुन्, खास हुन्। रविलाई अलग्याउँदा शेषको अस्तित्व सङ्कट, रवि रहँदा विवादै विवादको पसारो। रास्वपाका कति नेता प्रतिरक्षामा, कति मौनतामा, तर जति विवाद उति रवि लामिछानेका प्रति जनाकर्षण। मामला बडो ताजुब लाग्ने खालको छ। चितवन 2बाट रविको पहिलो जित खारेज भएर दोस्रो जित झनै सशक्त हुनुलाई यसो केलाई ल्याउँदा विवाद फापेको मान्नु पर्यो। उता तनहुँमा स्वर्णिम वाग्लेको शानदार विजयले केवल रवि मात्रै होइन, यो रास्वपा पार्टीमै थप चमक पुष्टि गर्यो। अहिले पनि रवि सहभागी जिल्लाका कार्यक्रमहरूमा जनसहभागिता बडा लोभलाग्दो छ। विवादका नयाँ नयाँ फाँटहरूमा फस्ने क्रम र जनसमर्थन बढ्ने क्रम दुवै सँगसँगै नारिएर गतिमान छन् रवि लामिछानेका हकमा। राजनीतिक प्रतिस्पर्धी, मिडिया र बुद्धिविलासी तबकामा रविको आलोचना झन्झन घना बन्दै जाने, तर जनस्तरमा भने रवि प्रिय र आशावान नै रहने यो मामला कम्ता रोचक र विचारणीय छैन। नेपाली आमजन र बुद्धिविलासी अर्थात् मूलधारे भाष्य निर्माता तबका बीच तादात्म्य मिलेको जस्तो लाग्दैन। सञ्चारकर्ममा छँदै रवि लामिछाने भयानक लाग्ने निजी एवं सार्वजनिक कैफियतहरूमा फँसेका थिए, तर त्योभन्दा भयानक जनसमर्थनले उनलाई राहत दियो, नयाँ पार लगायो। जनसमर्थनको जो आर्जित पुँजी रविका खातामा थियो, यदि त्यो नहुँदो हो त उनी सञ्चारकर्मकै बखत रसातलमा पुग्ने स्थिति बनेको थियो। तर उल्टै अझ अघि बढेर उनले नयाँ पार्टीलाई जनमतबाटै स्थापित गरिदिए, त्यो पनि चमत्कारिक लय र गतिमा। माओवादीले हतियार बिसाएर पहिलो चुनाव लड्दा राजधानी काठमाडौँ केन्द्रित अड्कलबाजीहरूले निकै होच्याएर प्रोजेक्ट गरेका थिए माओवादीको शक्तिलाई। यो तेस्रो चौथो दलमा माओवादीको थन्को लाग्छ प्रकारले विश्लेषण चलेको थियो। तर भरमार जनमत पाएरै पहिलो र सशक्त दल बन्यो माओवादी। काठमाडौँ निहित आकलन र बुद्धिविलासले नराम्रो गरी हावा खायो। अर्को फेरि चुनाव आयो। पहिलो चुनावको जस्तै आकलन बेढङ्गी र बेतुका हुने ठानेर काठमाडौँ निहित अड्कलबाजीले विगतबाट झस्केर भन्यो, चुनावी नतिजा अघिल्लो चुनावमा जस्तै प्रचण्डले आफ्नै पोल्टामा पार्नेछन्। माओवादी पनि कम होइन बेसी नै मत पाउने उन्मादयुक्त भाव र आकलनमा थियो। तर माओवादीका खातामा आनका तान खस्किएको नतिजा हात पर्यो। राजधानी पोषित राजनीतिक अड्कलबाजी फिटिक्कै मिलेन। बरु एउटा अतिबाट अर्को अतिमा उत्तानो पर्यो राजनीतिक एवं चुनावी आकलन भाष्य विश्लेषणहरू। एउटा चुनावदेखि अर्को चुनावकै बीचमा काठमाडौँ खाल्डोको राजनीतिक विश्लेषण, राजनीतिक अक्कल ठिक विपरीतमा तर पुरानै नक्कलको सती गएको प्रकारले पुष्टि भयो। गाउँ गाउँ र जिल्ला जिल्लाको मनस्थिति काठमाडौँले ठम्याउन नसक्दो रहेछ भन्ने यकिन ऊ बेलै भएको यो नजिर, यो स्मरण अहिले रास्वपाको हकमा पनि कता कता मेल खाँदैछ। धेरैले आँकेका थिएनन् कि रास्वपा राजनीतिमा वात्तै यो प्रकारले हस्तक्षेपकारी हैसियतमा आउला भनेर, तर आयो चुनावबाटै। अहिले काठमाडौँ निहित भाष्यलाई यदि हेऱ्यौ भने सभापति रवि लामिछाने आजै सकिने भोलि नै सकिने हाल बयानका आकलनहरू चर्कै छन्। रास्वपा उम्रदै हालतमा नराम्ररी निमोठिने भो भन्दै विरोधीमा उत्साह र समर्थकमा सन्ताप देखिन्छ। तर गाउँ-गाउँ र जिल्लाहरूमा सभापति र पार्टी दुवै विस्तारित स्थितिमा गतिमान छन्। यो त भयो जननजरका कसीमा सतत जे राजनीतिक स्थिति छ त्यसको उतार। तर के भिडका बलमा साँच्चीकै कैफियत पनि छिप्न सक्छ? जनबलमा एकाध राजनीतिक छुट्टी मिले पनि ढिलो चाँडो कानुनी तहकिकातमा तानिनु त्यो कैफियतको अन्तिम गन्तव्य हुन जान्छ। कथम कानुनी छुट्टी मिले पनि भित्रभित्रै कर्तालाई आफ्ना दुष्कर्मले पिरोल्ने त पक्का छ। उल्झनहरूले बारम्बार पिरोलिएका बिथोलिएका रवि लामिछाने यसो हेऱ्यो भने निरन्तर कर्मजनित फल त उनले भोगिरहेकै देखिन्छन्। के मात्रै भोगेनन् यो छोटै राजनीतिक दरमियानमा रवि लामिछानेले। धन्न सञ्चारकर्म मार्फत आर्जेको सामाजिक पुँजी उनका खातामा रहेछ, नत्र राजनीतिक यात्रा थालेदेखिका उनका जो झमेलाहरू खुट्टिए ती कम्ता नोक्सानदायी थिएनन्। रवि लामिछानेका सञ्चार फाँटमा रहँदाका सत्कर्मले जसरी उनलाई राजनीतिक फाँटमा हौसियाएको छ, बल प्रदान गरेको छ, उसै गरी उनका कैफियतहरूले राजनीतिक फाँटमा पछारेको पनि त छ। जनता जनार्दन मान्ने, जनतालाई भगवान ठान्ने हाम्रो रीत परम्पराको कसीमा सायद रविका सत्कर्मको पल्ला भारी भएका कारण उनका कैफियतहरूले बारम्बार गाढा असर दिन खोज्दा खोज्दै पनि सत्यानाशको स्थिति हुने भयो भन्दा भन्दै पनि रवि ती भासहरूबाट कसै गरी उत्रिएका उम्किएका छन्। हालसम्मको स्थिति रविका गुण पक्ष हालसम्म दाहिना छन्, तर दुर्गुण पक्षले कुन दिन उनलाई दोब्र्याउने हो त्यसको जगजगीको स्थिति भने विद्यमान छ। यति नै बेला रवि लामिछानेका लागि सहकारी ठगीको मामला अर्को नयाँ उल्झन बनेको छ। ग्यालेक्सी टिभीमा रहँदा सञ्चालक जीवी राईसँग सञ्चार साझेदारीमा जोडिएका रवि लामिछाने पनि सहकारी ठगीको मामलामा तानिएर चर्कै सकसमा अहिले जेलिएका छन्। त्यसो त हालत खराबका थुप्रै सहकारी संस्थाहरू छन्, लाखौँ बचतकर्ता मर्कामा छन् र उनीहरू गुहार लगाउन सडक सङ्घर्षमै उत्रिनु परेको छ। मामला बृहत्तर छ। यो सहकारी विभागले नै दर्जन बढी सहकारी संस्थाहरूलाई सङ्कटग्रस्त घोषणा गरेको छ। विगतको सञ्चार र हालको राजनीति दुवै साइनोका कारण जनसरकारका यस्ता मामलाहरूमा रवि लामिछानेका पोल्टामा उसै पनि अतिरिक्त दायित्व भार रहने नै भयो। त्यसमाथि उनी स्वयं मुछिएर सहकारीको रकम हिनामिनाको मामला सामुन्नेमा आएपछि त झन् नैतिक हुँदै कुनै दिन कानुनी कठघरामै उभिनुपर्ने सम्मका स्थितिमा छन् रासोपा सभापति रवि लामिछाने। थप यो रिपोर्टमा हेरौँ।
काठमाडौँ, पोखरा, बुटवल लगायतका सहरमा सञ्चालित सहकारी संस्थाबाट लाखौं पीडित भएका छन्। आधा दर्जन बढी सहकारी संस्थाहरूबाट करोडौं रुपैयाँ सञ्चालकहरूले नै अपचलन गरेपछि बचतकर्ताहरू पीडित भएका हुन्। काठमाडौँमा स्वर्णलक्ष्मी, बुटवलमा सुप्रिम, वीरगञ्जमा सानो फाइदा, चितवनमा सहारा, नेपालगञ्जमा समानता, काठमाडौँमै लालीगुराँस, ललितपुरमा कल्याण उपकार र काठमाडौँमै हाम्रो नयाँ कृषि जस्ता सहकारीबाट बचतकर्ताहरू ठगिएको उजुरी विभिन्न ठाउँमा परेको छ। ठाउँ ठाउँमा सहकारी संस्था स्थापना गरी लाखौं नागरिकको अरबौं रुपैयाँ झ्वाम पारेर जीबी राई फरार भएका छन्। जीबीसँग प्रत्यक्ष जोडिएका पात्र हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। लामिछाने समेतको संलग्नतामा सहकारीको रकम अपचलन गरिएको उजुरी पर्दा समेत रासोपाका नेता कार्यकर्ताहरूले पनि यसबारे लामिछानेमाथि प्रश्न उठाउन सकिरहेका छैनन्। सहकारीकै विषयले गर्दा बदनामी भइरहँदा बुधबार बसेको केन्द्रीय समितिको बैठकमा यो विषयले प्रवेश पाएको छ। तर यो विषयमा रासोपाले वास्तविकता बाहिर ल्याउन सकिरहेको छैन। बरु आगामी संसदको अधिवेशनमा सहकारीको विषयलाई लिएर सरकार विरुद्ध आवाज उठाउने निष्कर्षमा पुगेको छ।
वित्तीय संस्थामा रहेको समस्याहरूलाई केलाएर त्यसलाई समाधानका उपायहरूमा पनि काम गरिराखेको छ। हिजोको त्यो प्रतिवेदनको प्रारम्भिक स्वरूपमा पनि छलफल भएको छ र माघ 15 भित्र त्यसको विस्तृत प्रतिवेदन र त्यसमा टेकेर चाहिँ पार्टीको तर्फबाट आगामी चाहिँ संसदको अधिवेशनमा जोरदार चाहिँ ढङ्गले त्यो समाधानको लागि आवाज उठाउने भन्ने छ।
सहकारी संस्थाहरूमा भएको अपचलनको विषयलाई विषयान्तर गर्दै लामिछानेले अन्य विषयमा दबावमूलक कार्यक्रम गर्नेतर्फ पार्टीलाई लैजान खोजिरहेका छन्। सहकारीबाट भएको अपचलनमा रविको समेत संलग्नता रहेको आरोप लागिरहँदा उनी बुटवल नारायणगढ सडक विस्तारको काममा ढिला सुस्ती भएको भन्दै पैदल यात्रा गरेका थिए। तर चिनिया स्टेट कम्पनी विरुद्ध आवाज उठाएपछि चिनिया राजदूतले भेटेर लामिछानेसँग असन्तुष्टि नै पोखे। अहिले पुनः रासोपाले अन्य 27वटा आयोजनाहरूमा दबाव बढाउने निर्णय गरेको छ। चीनको असन्तुष्टिलाई मेटाउनकै लागि लामिछानेले भारतीय आयोजनाहरूमा पनि दबाव बढाउन खोजेको देखिन्छ।
ढिलासुस्ती भएका विकास आयोजनाहरूमा पनि चाहिँ दबाब दिनुपर्छ भनेर देशव्यापी रूपमा जुन सुझावहरू प्राप्त भएको छ त्यो सन्दर्भमा हामीले 27वटा ठुला आयोजनाहरू जुन अहिले चाहिँ बनिसक्नु पर्थ्यो तर अलपत्र परेका छन्, बन्न सकेका छैनन्, त्यो ठुला आयोजनाहरूलाई पनि सूचीकृत गरेर दबाब दिने।
सहकारीको समस्या सबैभन्दा ठूलो समस्या हो। नागरिकको दुःखमा साथ दिने भन्दै देश बदल्ने अभिष्टका साथ सञ्चारकर्म छोडेर राजनीतिमा आएका रविले आफू नमुछिएको भए पनि यो विषयमा बोल्न जरुरी थियो। लामिछाने नै संलग्न रहेको भनिएका सहकारीका पीडितले रविबाट पनि न्यायको अपेक्षा गरेका छन्।
दर्शकवृन्द, नागरिकता उप अदालतमा परेको मुद्दाले रवि लामिछानेको पार्टी सभापति पददेखि गृहमन्त्री र सांसद पद समेत हातबाट फुत्किएको हामी सबैलाई जगजाहेर छ। पुनः नागरिकता लिएर उनले चितवनबाट दोहोर्याएर त्यो पनि रेकर्ड तोड मतका साथ चुनाव जिते। अमेरिकी नागरिक रहेकै अवस्थामा नेपालको राजधानी लिएको भन्दै रवि विरुद्ध रिट निवेदन लिएर युवराज पौडेल सर्वोच्च धाएका थिए। त्यस बेलादेखि युवराज सफल रवि विरोधी छविका साथ चर्चामा छन्। अर्को एउटा यो थप रिपोर्ट संक्षेपमा छ, सुनौ हेरौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने जति चर्चित छन् उत्तिकै विवादित पनि छन्। अमेरिकी नागरिकता त्यागेपछि नेपालको नागरिकता पुनः प्राप्ति नगरी खारेज भइसकेको नागरिकता प्रयोग गरेको भन्दै अदालतले रविलाई नेपाली नागरिकका रूपमा गरेका सबै कार्य अवैध हुने भन्यो। यो फैसलासँगै रविको मन्त्री तथा सांसद पद खारेज भयो। त्यस्तै उनी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति बन्न समेत अयोग्य भए। त्यसको 2 दिनपछि अर्थात् माघ 15 गते रविले पुनः नागरिकता लिए। पुनः नागरिकता लिन साथ उनी फेरि राहदानी विवादमा तानिए। अमेरिकी नागरिक नै रहेको अवस्थामा नेपालको राहदानी लिएको भन्दै गत चैत 19 गते रवि विरुद्ध रिट निवेदन लिएर युवराज पौडेल सफल सर्वोच्च पुगेका थिए। त्यसबेलादेखि युवराज सफल रवि विरुद्ध निरन्तर विभिन्न निकाय धाउने गरेका छन्। गत वैशाख 10 गते भएको उपनिर्वाचनमा रवि चितवन 2बाटै फेरि अत्याधिक बहुमतका साथ विजयी हुँदै सांसद बने। त्यसको 15 दिनपछि युवराज सफल रविको सांसद पद खारेजीको माग गर्दै फेरि सर्वोच्च पुगे। उनको रिटलाई सर्वोच्चको रजिस्ट्रारले वैशाख 28 गते दरपीठ गर्यो। सर्वोच्च प्रशासनको रिट दर्ता नगर्ने निर्णय विरुद्ध सफलले इजलासमा फेरि निवेदन दिए। यसरी रवि विरुद्ध अदालतमा मुद्दा दायर गरेर चर्चामा आएका युवराज सफलमाथि गत जेठ 13 गते नयाँ बानेश्वरमा कुटपिट समेत भयो। नयाँ बानेश्वरमा आयोजित भ्रष्टाचार विरुद्धको एउटा कार्यक्रममा सहभागीले सफलमाथि कुटपिट गरेका थिए। युवराज सफललाई आक्रमण गरेको आरोपमा त्यसबेला सोम शर्मा र विप्लव खड्का लगायतलाई प्रहरीले नियन्त्रणमा समेत लिएको थियो। रवि विरुद्ध श्रृङ्खलाबद्ध रूपमा मुद्दा दायर गरेपछि चर्चामा आएका सफलले फेरि उजुरीको अर्को श्रृङ्खला सुरु गरेका छन्। उजुरी बोकेर केही दिनदेखि विभिन्न सरकारी निकायमा धाउने क्रम जारी छ। सफलले केही दिनअघि सहकारी विभागमा उजुरी दर्ता गराउन सफल भएका छन्। उक्त उजुरीमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राई र तत्कालीन महाप्रबन्धक लामिछानेमाथि हदैसम्मको कारबाहीको माग गरिएको छ। समाचारको हवाला दिँदै उनले बुटवलको सुप्रिम सहकारीबाट 10 करोड 74 लाख, सहारा चितवन सहकारीबाट 11 करोड 71 लाख र पोखराको सूर्यदर्शन सहकारीबाट 30 लाख रुपैयाँ गोर्खा मिडियाले लिएको उल्लेख गरेका छन्। सहकारी ठगीमा मुछिँदै आएका रविले भने सहकारी पीडितका लागि आफू र आफ्नो सिंगो पार्टी लड्न तयार भएको बताउँदै आएका छन्।
दर्शकवृन्द, अब म व्यावसायिक अन्तरालपछि आउनेछु। पुनः स्वागत छ। काठमाडौँका मेयर बालेन शाहले चालेको एउटा नयाँ कदमको विरोध सुरु भएको छ। त्यो कदम के हो र विरोधका फाँट आयामहरू के के हुन् त्यसमा हामी जानेछौँ। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई समाजमा अनुशासन बिग्रिएको चिन्ता निकै छाएको छ। यी प्रसङ्गहरूमा हामी केही बेरमा जानेछौँ। दर्शकवृन्द, स्वदेशमै रोजगारीका लागि सस्तो ब्याजमा ऋण दिनु सुल्टो हो, युवाहरूको चाहना यो छ। तर रोजगारीका लागि विदेश पठाउन सरकारी ऋण सहुलियतमा दिने यो दुनियाँमा कहीँ नभएको खोपडीको एउटा उपज जस्तो पक्कै ठहर छ। हो, प्रधानमन्त्री प्रचण्डले सहुलियत ऋणको व्यवस्था गरेर युवा विदेश पठाउने आशयको अभिव्यक्ति दिएका छन्। कुर्सी प्रधानमन्त्रीको तर दृष्टिकोण मेन पावर व्यवसायीको जस्तो हुन गयो। स्वदेशमै रोजगारी सिर्जना गरिनेछ भनेर भाषणमा मात्र होइन, नीति तथा कार्यक्रमदेखि बजेटमा समेत गफ दिइयो। लिखित मौखिक गफ जे जे दिए पनि विदेश जाने ताती घट्दो होइन, बढ्दो नै छ। तर मुखै फोरेर प्रधानमन्त्री प्रचण्ड भन्दैछन् सहुलियत ऋण दिने र युवा विदेश धकेल्ने। वैदेशिक रोजगारीमा जाने युवाहरू मिटर ब्याजी साहु महाजनहरू र दलालहरूबाट ठगिएको दृष्टान्त दिँदै प्रधानमन्त्रीले बरु सरकारले नै सस्तो ब्याजमा ऋण दिँदा उत्तम हुने देखेका हुन्। प्रधानमन्त्रीको दृष्टि यो प्रकारको। साहु महाजनले चुस्ने जो अति प्रधानमन्त्रीलाई थाहा रहेछ त त्यसमा दागा धर्ने कि अर्को अतिमा उत्रने प्रधानमन्त्रीज्यू? यो मात्रै होइन, यस्ता अनेकन विचित्र लाग्ने पारा छन् हाम्रा प्रधानमन्त्रीका। अनेकन काण्डहरू सतहमा आउँछन्, खैला भैला मच्चिन्छ अनि समिति बनायो, काण्ड टार्यो, अर्को काण्ड आउँछ, उसै प्रकार टार्यो। काण्डकारीहरूलाई कारवाही होइन, उम्कायो वा छुट्टी दियो, मामला राफसाफ। जस्तो कि ताजा उदाहरणमा छन् अहिले दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाल, जो 3 अर्बभन्दा बढीका काण्डहरूमा मुख्य योजनाकार भनेर डामिएका छन्। उनैको बदनियतपूर्ण राजीनामा स्वीकृत गरेर प्रधानमन्त्री प्रचण्डले छुट्टी अर्थात् उन्मुक्ति दिने जुक्ति रचे। कार्यकाल बाँकी छ, जागिरी अवधि बाँकी छ, मामला सङ्गीन छन्, आरोपहरू जघन्य खालका छन्, तर राजीनामा दिएर छुट्टी। छानबिन र कारवाही योग्य पात्रलाई कठघरामा उभ्याउनु पर्नेमा उसको राजीनामा प्रधानमन्त्रीले किन स्वीकृति गर्छन्? त्यही हो अन्तर्य कि एउटा कमजोरी पन्छाउन अर्को कमजोरी। यदाकदा प्रधानमन्त्रीका आसपासका मान्छेहरू यस्ता मामलाहरूमा प्रकारको पनि चलखेल गर्छन् भन्ने छ। त्यो के प्रकार इसारा काफी छ। उसै पनि युवाहरूको विदेश गमनको आँकडाले पोल्नुपर्ने प्रधानमन्त्री उल्टै सरकारी ढुकुटी समेत थपेर विदेशमा युवा धकेल्न उद्यत छन्। हेर्नुहोस् है, साफ अन्तर कसरी झल्कन्छ। जम्मा 25 अर्बको बजेट बोकेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भन्छन् 17,000लाई रोजगारी दिनेछौँ काठमाडौँमा। उता 1700 अर्बको बजेट बोकेका प्रधानमन्त्री प्रचण्ड भन्दैछन् सस्तो ब्याजमा ऋण दिएर बेरोजगार युवाहरूलाई विदेश पठाउँ। बदमासी गर्ने कर्मचारीलाई बालेन शाहले ठाउँका ठाउँ कारवाही गरेर देखाउँदै गर्दा यता महाबदमासीका दागीलाई प्रधानमन्त्री प्रचण्डले राजीनामा गराएर हाइसञ्च घर पठाउँछन्। अन्तर साफ छ। सुन्नुहोस् है, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ भन्छन् युवा जति विदेश लखेटेर देशलाई वृद्धाश्रम हुन दिँदैनौँ। प्रधानमन्त्रीको कुरा फेरिस्त लगाइसके। प्रधानमन्त्री भन्छन् सहुलियत ऋण दिएर युवा विदेश पठाउँ। दुवै उहाँ महाशयहरूको दल एउटै हो, माओवादी। अनि त्यही दलकी अर्की मन्त्री रेखा शर्मा बडा विरही स्वरमा सुनाउँछिन्, के गर्ने, स्कुल कलेजमा समयमा रिजल्ट आउँदैन, समयमा पढाइ पुरा हुँदैन। सुनौ त यो सरकारी एवं माओवादी मिश्रित घनघोर विरोधाभास।
सरकारले कहिले प्राथमिक सेयर निष्कासन आइपिओमा कोटा छुट्याएर त कहिले फ्री भिजाको नारा दिएर या अन्य नयाँ नयाँ गन्तव्य मुलुकसँग श्रम सम्झौता गरेर युवाहरूलाई विदेश पठाउने नीति लिँदै आएको छ। उपप्रधानमन्त्रीले युवा सारा विदेश लखेटेर देशलाई वृद्धाश्रम हुन दिँदैनौँ भन्छन्।
यो देशमा युवा र श्रमिकलाई सबै बाहिर पठाएर वृद्धाश्रम बन्ने खतराबाट यो देशलाई मुक्त गरिछाड्छौँ। यो सरकारको सङ्कल्प हो।
यहाँ प्रधानमन्त्री र अन्य मन्त्रीहरूकै परस्पर कुरा बाजिन्छ।
के गर्ने, समयमा रिजल्ट आउँदैन, समयमा कोर्स पुरा हुँदैन भन्ने खालका विद्यार्थीका गुनासाहरू पनि सुनिएको छ।
सरकारलाई देश बनाउने चिन्ता हुन्थ्यो भने त स्वदेशमा रोजगारीको अवसर र वातावरण सिर्जना गर्नतर्फ अधिकतम ध्यान दिनुपर्थ्यो। तर देशमा कार्यकर्ता र आसेपासे व्यवस्थापन गर्दै आम युवाहरूलाई भने विदेश पठाएर रेमिटेन्सको भरमा राज्यको ढुकुटी धान्ने धान्यमा हरेक सरकार र राजनीतिक दलहरू लागि परेका छन्। 2 साता अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेश जाने युवाहरूका लागि सहुलियत ऋणको व्यवस्था गर्न निर्देशन दिए। स्वदेशमै रोजगारी सिर्जनामा जोड दिएर युवाहरू देशमै टिकाउने नीति ल्याउनुको सट्टा सहुलियत ऋणको व्यवस्था गरेर विदेश जान प्रोत्साहन गरेको भन्दै उनको आलोचना समेत भयो। अहिले देशमा भविष्य र श्रमको मूल्य नदेखेर युवा तथा विद्यार्थीहरू विदेशिने क्रम झनै बढेको छ। विश्वविद्यालय र क्याम्पसहरूमा विद्यार्थी पाउनै मुस्किल भएको छ। वैदेशिक रोजगारी अहिलेको युगमा विश्वव्यापी अवसर भए पनि नेपालीहरूका लागि पनि बाध्यता नै बढी भएको देखिन्छ। शैक्षिक बेरोजगार हुनुको पीडा र रोजीरोटीकै लागि देशभित्र श्रमको मूल्य नपाउने अवस्थाले गर्दा युवाहरू विदेश गइरहेका छन्। देशमा खेती किसानी गरेर पनि नचल्ने अवस्था छ, तर विदेश गएर उही खेती कर्म गर्न उनीहरू पछि पर्दैनन्, किनभने त्यहाँ कामको मूल्य पाइन्छ। नेपालमा उत्पादित कृषि उपजले बजार समेत नपाउने अवस्था छ।
अर्थतन्त्रलाई लयमा ल्याउने काममा त केही प्रगति गरेका छौँ, त्यसमा पनि अझै हामीले केही काम गर्न बाँकी छ, तर त्यसबाट सन्तुष्ट भएर बस्न सकिने स्थिति छैन। हामीले अर्थतन्त्रलाई तीव्रताको गतिलाई तीव्र पार्नै पर्छ र विकासको फड्कोको दिशातिर पुर्याउनै पर्छ। एउटा कुरामा हाम्रो कमिटमेन्ट छ, यो देशलाई कुनै पनि हालतमा हामी लिस्ट डेभलप कन्ट्रिजको अध्यक्ष भएकोमा गर्व गर्ने स्थितिमा राख्दैनौँ।
युवालाई ऋण दिएर विदेश पठाउने कि रोजगारी दिएर स्वदेश फर्काउने?
र दर्शकवृन्द, राजनीतिक संक्षेप एउटा टिपोट छ, त्यसलाई म अलिकति पछाडि राख्नेछु। रत्नपार्क छेउको खुला मञ्चलाई फुटबल मैदान बनाउने सुरमा छन् काठमाडौँका मेयर बालेन शाह। राजनीतिक सभा, सांस्कृतिक उत्सव, पर्वहरू, विपदका बेला आश्रय लिने थलोका रूपमा खुला मञ्च रहँदै आएकोमा अब खेल मैदान बन्ने त्यो तर्खर अहिले चलेको छ। तर खेल मैदान नबनाउन सुझावहरू, दबावहरू पनि आउन थालिसकेका छन्। मेयर बालेन शाहका थुप्रै योजना सराहनीय र सफल छन्। काठमाडौँ जनस्तरमै प्रथम दृष्टिमै अलिकति फेरिएको, सुध्रिएको महसुस हुन्छ, प्रतीत हुन्छ सडकहरूमा हिँड्दाखेरि। त्यस अर्थमा बालेन शाहका थुप्रै कामहरू झल्कन्छन्, तर कतिपय उनका गतिविधिहरूमा, कामहरूमा जनस्तरबाटै विरोध सामना गर्नु परेको छ र अदालतले समेत उनीलाई पछि हट्न बाध्य पारेको छ अदालतका आदेशहरूका कारण। यसअघि 2019 सालमा, 79 सालमा, माफ गर्नुहोला, 2079 सालमा मेयर बालेन शाहकै निर्देशनमा यही खुला मञ्चमा भूमिगत पार्किङ बनाउने महत्त्वाकांक्षी योजना अघि सारिएको थियो। तीन तले भूमिगत पार्किङ बनाउने भनिए पनि जनस्तरबाट विरोध भएपछि बालेन शाह पछि हटेका थिए। अहिले फुटबल ग्राउन्ड बनाउने योजनामा पनि कतै मेयरले कदम पछि गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। थप यो रिपोर्टमा हेरौँ।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जनताले आआफ्नो सांस्कृतिक उत्सव मनाउने ठाउँ हो रत्नपार्क टुडीखेल स्थित खुलामञ्च। हिमालदेखि तराईसम्म र मेचीदेखि महाकालीसम्मका विविध सांस्कृतिक पृष्ठभूमिका जनता राजधानी काठमाडौँ उपत्यकामा आई बसोबास गरिरहेका छन्। उनीहरूले आफ्नो सांस्कृतिक महोत्सव, उत्सव, चाडपर्व मनाउँदा भेला हुने र सबैले सम्झने ठाउँ यही खुलामञ्च हो। यति मात्रै होइन, विभिन्न तह तब्का र जनसमुदायले आफ्नो आवाज, असन्तुष्टि र विरोध जाहेर गर्ने, अभिव्यक्ति गर्ने ठाउँ समेत खुलामञ्च रहँदै आएको थियो। भूकम्प जस्ता दैवी विपत्ति आउँदा जनताको ज्यान जोगाउने र आश्रय लिने ठाउँ पनि हो खुलामञ्च। रत्नपार्क स्थित खुलामञ्चमा बालेनको नजर अहिले खेल मैदान बनाउने हिसाबले परेको देखिन्छ। यसअघि 2079 सालमा मेयर बालेनकै निर्देशनमा त्यहाँ भूमिगत पार्किङ बनाउने महत्वाकांक्षी योजना अघि सारिएको थियो। तीन तल्ले भूमिगत पार्किङ बनाउने भनिए पनि जनस्तरबाट विरोध भएपछि बालेन पछि हटे।
अहिले त्यहाँ फुटबल ग्राउन्ड बनाउने योजनामा महानगर देखिन्छ, तर यसको पनि सर्वत्र विरोध भइरहेको छ। उपभोक्ता समिति मार्फत रत्नपार्कको खुला मञ्च र टुडीखेल छेउको खुला मैदानमा दुईवटा फुटबल ग्राउन्ड बनाउने तयारी महानगरपालिकाले गरिरहेको छ। सहरी योजना आयोगले यसरी डीपीआर समेत बनाइसकेको बताइएको छ। फुटबल ग्राउन्ड बनाए पनि ती स्थानमा सर्वसाधारणका लागि पहुँच कायमै राखिने महानगरपालिकाले दावी गरेको छ। तर यो व्यवहारमा उतार्न भने कठिन हुनेछ। रत्नपार्कको खुला मञ्च अहिले पनि सर्वसाधारणका लागि खुला छैन। विगतमा विभिन्न सभा समारोहदेखि सांस्कृतिक उत्सवमा जनताको निर्वाध पहुँच रहेको यस मञ्चमा 2072 सालको विनाशकारी भूकम्पका बेला टेन्ट टाँगेर घरबारविहीनले आश्रय समेत पाए। तर 2073 सालदेखि भने यहाँ बस पार्कका नाममा महानगरले ठेक्कामा लगायो। त्यसले गर्दा पनि खुलामञ्च मासिएको भन्दै आवाज उठे पनि 2078 सालमा त्यहाँबाट महानगरपालिकाले नै बस पार्क हटायो। पुरानो बस पार्कमा 17 तले भ्यू टावर बनाउने सम्झौतापछि खुलामञ्चमा बस पार्क राख्न दिएको थियो। बस पार्क हटाएर खुलामञ्चको संरक्षण त गरियो, तर त्यहाँ सर्वसाधारणका लागि पहुँच खुला गरिएको छैन। अहिले महानगरपालिकाले खुलामञ्चमा खेल मैदान बनाउने भनेपछि स्थानीयदेखि राजनैतिक नेता र संरक्षणकर्मी अभियन्ताहरूले विरोध गरिरहेका छन्। खुलामञ्च जनताका लागि खुला नै रहनुपर्ने मागसहित अभियन्ताहरूले पुस 25 गते महानगरपालिकाको 28 नम्बर वडा कार्यालयमा ज्ञापन पत्र बुझाए। अकुपाई टुडीखेल अभियानका संयोजक विजय श्रेष्ठ सहितको टोलीले उक्त पहल गर्दै ऐतिहासिक खुलामञ्चको संरक्षण गर्नुपर्ने आवाज उठाइरहेको छ। अन्य समूह, सञ्चार माध्यम, बौद्धिक वर्ग तथा राजनैतिज्ञले समेत जनताको खुला श्वास फेर्ने र आवाज मुखरित गर्ने खुलामञ्चलाई मास्नुको साटो संरक्षण गर्नुपर्ने सुझाव महानगरलाई दिइरहेका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि खुलामञ्चलाई खुलै राख्नुपर्ने सुझाव दिएका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले पञ्चायतकालदेखि लोकतान्त्रिक आन्दोलन र जनप्रतिनिधिको प्रतिबिम्ब बनेको खुलामञ्चलाई खुलै राख्नुपर्ने बताएका छन्। उनले खेल मैदानको सट्टा जनआवाज खुला रूपले मुखरित गर्न सक्ने सार्वजनिक स्थल बनाउनु पर्ने माग गरेका छन्। हिजोका आन्दोलनकारीहरू आज सत्तासीन हुँदा सडकको जनआवाज कुण्ठित गर्दै जानु लोकतन्त्रका निम्ति शुभ संकेत नरहेको समेत उनको बुझाइ छ। कंक्रिटको जंगल जस्तो बनिसकेको काठमाडौँमा जनताले स्वच्छ हावामा सास फेर्न र भेला हुन पाउने एउटै ठाउँ खुला मञ्च रहँदै आएको छ। यो पनि मास्ने हो भने विपत्तिका बेला कहाँ जाने, कहाँ गएर जनताले आफ्नो आवाज मुखरित गर्ने र कहाँ गएर सांस्कृतिक उत्सवको खुसी साटासाट गर्ने।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई गहिरो गरी लागेको छ कि नेपाली समाजमा अनुशासनको कमी हुँदै गयो, समाज अनुशासनहीन बन्दै गयो। अध्यक्ष ओली बस खेल क्षेत्रमा अलिअलि अनुशासन बचेको जस्तो ठान्छन्। समाजका बाँकी विधा वा फाँटहरूमा अनुशासन छैन। तर राजनीतिक फाँटको अनुशासन शीर्षकमा जनजनको सबैभन्दा बढी घुटन छ, पीडा छ। राजनीतिक फाँटमा बढी अनुशासनहीनता जनता देखिरहेका छन्, तर नेताहरूलाई त्यस्तो प्रकारको लागेको छैन। लागे पनि त्यो यथार्थ नेताका मुखबाट सुन्न पाइँदैन। खेलकुदवाला मञ्च थियो, त्यसैले ओलीले खेलमा मात्रै अनुशासन रहेको बोल्नै पर्यो। त्यसै गरी राजनीतिक मञ्चमा त ओली सधैँजसो हमेसा खडा हुन्छन्, तर राजनीतिमा फस्टाएको विकृति र त्यसमा आफ्नो दल र आफ्नै स्वयंको योगदानका बारे ओलीको यथार्थबोध भने कहिल्यै पनि गलामा उत्रिँदैन। बोध होला तर बोध झल्किँदैन। ओली मात्रै होइन, सकल दर्जाका जो जो सत्ता राजनीतिका बडेमानहरू छन् उनीहरूलाई आफूबाहेक सबै सग्लो, सफा र अनुशासित चाहिएको छ, आफ्नो कुरो छैन। प्रधानमन्त्री प्रचण्डले त अस्ति यो देशका नेताभन्दा जनता नै उस्ता हुन्, खराब हुन् भन्नसम्म भ्याएछन् प्रधानमन्त्रीकै तहबाट। देउवा, काङ्ग्रेस सभापति देउवा धन्न नबोलेरै बिताइदिन्छन्, बोल्दा हुन् त झन् कति राजनीतिक दुर्गन्ध सहनु पर्थ्यो होला। दर्शकवृन्द, तय समय सकियो। आउँदा भेटमा उचित सन्दर्भ पारेर शीर्ष नेता र अनुशासन शीर्षकमा अलि विस्तारमै जाउँला। म अहिलेलाई बिदा हुन्छु। नमस्कार।